महाज्योति से हम मिलाते तुम्हें। आओ बहनों बनो राजयोगी, योग के मार्ग पर हम बुलाते तुम्हें हो। आओ, आओ, आओ।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल श्रावण 12 गते मंगलबार, तदनुसार 27/7/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, योगबलद्वारा आत्माको खिया निस्कन्छ, त्यसैले योगमा कहिल्यै पनि लापरवाही नगर। बाबा आज हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ कि योगबलद्वारा नै आत्माको खिया निस्कन्छ। अहिलेको समयमा हामी आत्माहरू तमो प्रधान स्थितिमा छौँ, पतितपनामा छौँ भन्ने बाबा हुनुहुन्छ। पावन पवित्र स्थितिमा आउनको लागि अवश्य पनि योगको अति आवश्यक छ। त्यसैले बाबा हुनुहुन्छ, योगमा कहिल्यै पनि लापरवाही नगर। प्रश्न बाबा आज सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ? बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न ल्याउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौ। तिमीले कहिल्यै विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन, चारैतर्फ यसमा नै विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौँ, एक बाबासँग वर्षा लिन्छौँ, यो भुल्छन्। यसरी बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई बेहदको वर्षा प्राप्त गर्नको लागि कुन चाहिँ युक्ति हामीलाई बताउनुहुन्छ, जुन युक्ति अपनाउने क्रममा मायाले अनेक प्रकारको विघ्न ल्याउने गर्छ। बाबा भन्नुहुन्छ कि प्यारा बच्चाहरू, तिमी बच्चाहरू सम्पूर्ण ब्रह्मकुमार कुमारीहरू एक बाबाको सन्तान आपसमा भाइ बहिनी हो, त्यसैले कहिले पनि विकारी कर्म गर्न सक्दैनौ। त वास्तवमा हाम्रो सही बाबाले परिचय आपसको सम्बन्ध स्पष्ट रूपमा बताउनु भएको छ कि हामी आत्मा आत्मिक स्वरूपमा भाइ भाइ हौँ भने जब यो शरीरमा छौँ सङ्गम युगमा हामी सम्पूर्ण आत्मा भाइ बहिनी हौँ, एक पिताको सन्तान। भाइ बहिनी विकारमा जान सक्दैनौँ। बाबा भन्नुहुन्छ बाबाको श्रीमतमा चलेर बेहदको वर्षा यसरी लिनु छ, तर माया कम छैन। तर माया पनि बाबा भन्नुहुन्छ अति बलवान रहेको छ, चारैतर्फ यसैमा नै विघ्न मायाले पारिरहन्छ। हामी भाइ बहिनी हौँ, एक बाबाबाट नै बेहदको वर्षा लिनु छ हामीले, यो कुरा बच्चाहरूले भुल्न जान्छन्। गीत छ आज, तुम्हें पाके हमने जहाँ पालिया, जमीन तो जमीन क्या आसमान भी पालिया। ओम शान्ति। गीतको एक शब्द नै पर्याप्त छ। बच्चाहरूले जानेका छन् बेहदका बाबाबाट बेहदको वर्षा मिल्छ र कल्प कल्प मिल्छ। यो पनि बच्चाहरूले जानेका छौ, बेहदको वर्षा वास्तवमा मिलेको थियो।
जुन कल्प अगाडि पनि मिलेको थियो र कल्प कल्प मिल्छ। बाबा भन्नुहुन्छ यो हामीले जानेको छौँ बच्चाहरूले कि बाबाबाट नै यो हामीलाई बेहदको वर्षा प्राप्त हुन्छ। अहिले त्यो छैन, फेरि मिलिरहेको छ। देख्छौ अहिले त स्वर्गको वर्षा छैन, रावणद्वारा नर्कको श्राप मिलिरहेको छ। श्रापबाट मानिसहरू दुखी हुन्छन्। वर अर्थात् वर्षाले सुखी हुन्छन्। वर दिनुहुन्छ भगवानले भनेर भक्ति मार्गमा त्यो विश्वास राखिएको छ। वर अर्थात् नै वर्षा, जसले हामी आत्मालाई सुखी बनाउँछ। अहिले ब्राह्मण बच्चाहरूले जानेका छन्, उहाँ हुनुहुन्छ बेहदका निराकार बाबा र प्रजापिता ब्रह्मा हुन् बेहदका साकार बाबा। बेहदका साकार बाबा प्रजापिता ब्रह्मा बाहेक अरू कोही हुँदैन। प्रजापिता ब्रह्मा बाहेक अरू कोही पनि बेहदका साकार बाबा हुँदैनन्। बाबा भन्नुहुन्छ, भन्न त गान्धीलाई बापूजी भन्दथे, तर कायदा अनुसार सारा मनुष्य सृष्टिको त उनी बापूजी हुन सक्दैनन्। सारा दुनियाँको बापूजी शिव हुनुहुन्छ। सारा दुनियाँको पिता परमात्मा, आत्माको परमात्मा पिता त एक शिव बाबा नै हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका बनेका छौँ। शिव बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि, बेहदको वर्षा बच्चाहरूलाई दिनको लागि बाबाले पुनः यस सङ्गम युगमा आएर आफ्नो बनाउनु भएको छ हामीलाई। मधुबन आउँछन् के को लागि? शिव बाबासँग मिल्नको लागि। तर उहाँ निराकार हुनुहुन्छ, केवल शिव बाबा भन्नाले बुझ्दैनन्, त्यसैले बाप दादा भनिन्छ। प्रजापिता ब्रह्माको आधारबाट नै बाबाले हामी बच्चाहरूसँग मिल्ने कार्य गर्नुहुन्छ। बाबाले हामी बच्चाहरूको लागि महावाक्य उच्चारण गर्नुहुन्छ, त्यसैले भनिन्छ बाप दादा। शिव बाबा र ब्रह्मा दादा। दादाको नाम अलग छ, बाबाको नाम अलग छ। उहाँ निराकार सबैको बाबा पनि हुनुहुन्छ, सबैको दादा पनि हुनुहुन्छ। सबै बच्चाहरूलाई बाप दादाबाट वर्षा मिल्छ अवश्य। त्यो बाप दादाबाट बच्चाहरू सम्पूर्णलाई विशेष बेहदको वर्षा अवश्य मिल्नु छ। बेहदका बाबाबाट सबैलाई वर्षा मिल्छ। उहाँ बाबा नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। सत्ययुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैनन्। त बेहदको वर्षा बाबा आएर सुखको वर्षा दिनुहुन्छ, भनिन्छ नै दुःखहर्ता सुखकर्ता भने सत्ययुगमा कहिल्यै पनि त्यहाँ कसैलाई पनि दुःख हुँदैन। नाम छ स्वर्ग। उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। भारतवर्ष सबैभन्दा पुरानो हो, त्यसैले अवश्यै सबैभन्दा नयाँ पनि थियो। त्यसैले त अहिले सबैभन्दा पुरानो भएको छ। भारतखण्ड जो सबैभन्दा नयाँ थियो सतयुगी दुनियाँमा, नयाँ दुनियाँमा पनि अहिले पुरानो दुनियाँमा यही सबैभन्दा पुरानो बनेको छ। सत्ययुग कलयुग यहाँ नै भनिन्छ। वास्तवमा पहिला स्वर्ग थियो। यी लक्ष्मी नारायणले राज्य गर्थे। यो बुद्धिमा छ। अहिले तिमी लक्ष्मी नारायणको मन्दिरमा गयो भने झट्ट बुद्धिमा आउँछ, उनीहरूलाई यो वर्षा कसरी मिल्यो, यिनीहरू कसरी पूज्य बने, कहिले राज्य गरे, कोद्वारा राज्य पाए, यो सारा बुद्धिमा आउँछ। बाबा भन्नुहुन्छ पहिला जुन भक्ति मार्गमा यो ख्याल चल्दैन थियो कि लक्ष्मी नारायणको चित्रको अगाडि जाँदाखेरि कसरी राज्य पाए, कोद्वारा पाए, यो वर्षा कसरी मिल्यो उहाँहरूलाई र पूज्य कसरी उहाँहरू बन्नुभयो भन्ने ख्याल। त बाबा भन्नुहुन्छ अहिले ज्ञान मार्गमा आइसके पश्चात यो सबै कुराको जवाफ हाम्रो मनमा छ भने यो सारा बुद्धिमा स्वतः नै आउँछ। पहिला लक्ष्मी नारायणको मन्दिरमा जान्थे, माला जप्ने गरिन्थ्यो। उनको जीवनीको बारेमा केही पनि थाहा थिएन। अहिले केवल तिमीहरूको बुद्धिमा छ, त्यो पनि नम्बरवार। जति जति ज्ञानको धारणा बुद्धिमा पक्का बनेको छ त्यसअनुसार नम्बरवार हरेक बच्चाहरूको बुद्धिमा यो बसेको छ। बाबा भन्नुहुन्छ कि कसरी लक्ष्मी नारायणले राज्य प्राप्ति गरे, कसरी उनीहरू यति पूज्य बने भनेर। बाबा भन्नुहुन्छ यो सारा उनको जीवनको बारेमा अहिलेको समयमा हामी बच्चाहरूलाई ज्ञान छ। तिमी अहिले लक्ष्मी नारायणको मन्दिरमा गएर उभियौ भने हर्षित हुन्छौ। ज्ञान भएको कारणले गर्दा त्यो चित्र देख्दा धेरै खुसी लाग्छ। बुद्धिमा छ यिनीहरूले यो प्रारब्ध कसरी पाएका थिए। सङ्गम युगमा नै पाए, किनकि सङ्गममा नै पुरानो दुनियाँ परिवर्तन हुन्छ। सङ्गममा नै बाबाले आएर राजयोग सिकाउनु भएको छ। यो पनि जानेका छौ, धेरै जन्मको अन्त्यको जन्ममा वास्तवमा यी ब्रह्मा थिए। जो सुरुवातको समयमा नारायण जो विष्णु थिए भने फेरि अन्त्यको जन्ममा वास्तवमा उनै आत्मा ब्रह्मा थिए। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। यी लक्ष्मी नारायण नै अघिल्लो जन्ममा वास्तवमा ब्रह्मा सरस्वती थिए। लक्ष्मी नारायण हुनुभन्दा ठिक अघिल्लो जन्ममा उनै आत्माहरू ब्रह्मा र सरस्वती थिए। ब्रह्माको साथसाथै ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ। सत्ययुगमा लक्ष्मी नारायणको राजधानी थियो नि, अवश्य प्रजापिता पनि हुनुपर्छ। तिमीलाई थाहा छ हामीले पुरुषार्थ गरिरहेका छौँ। जसले कल्प पहिला पुरुषार्थ गरेका थियौँ त्यो हामीले साक्षी भएर हेर्छौँ। अवश्य पनि हरेक आत्मालाई ज्ञान त दिनु छ, बाबाको परिचय त दिने लक्ष्य छँदैछ, तर हामीले साक्षी भएर हेर्नु छ कि कल्प अगाडि जसले पुरुषार्थ गरेका थिए, जसले ज्ञान सुनेका थिए, उनै आएर फेरि पनि पुरुषार्थ गर्नेछन्, वर्षाको अधिकारी बन्नेछन्। एक हुन्छ राजाई घराना, अर्को हुन्छ प्रजा घराना। त्यसमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम। राजाहरूमा पनि कोही धेरै धनवान, कोही कम धनवान हुन्छन्। तिमीले लक्ष्मी नारायणको मन्दिरमा कसैलाई पनि सम्झाउन सक्छौ, यिनीहरूले यो राज्य कसरी पाए, अब फेरि त्यही आफ्नो राज्य भाग्य लिइरहेका छन्, राजधानी स्थापना भइरहेको छ। त्यसरी लक्ष्मी नारायणको मन्दिरमा गएर पनि हामीले यसरी युक्तिपूर्वक सम्झाउन सक्छौँ कि कसरी यो राज्य उहाँहरूले प्राप्त गर्नुभएको थियो भने फेरि पनि त्यो राज्य भाग्य लिइरहनु भएको छ। वास्तवमा त्यही राजधानी अब स्थापना भइरहेको छ। कति सहज छ। अम्बा को हुन् यो पनि जानेका छैनन्। तिमीले भन्छौ उनी त जगत अम्बा हुन्। कल्प पहिला पनि जगत अम्बा जगत पिता थिए, हामी उनीहरूका बच्चा थियौँ। कल्प अगाडि पनि जगत अम्बा जगत पिता ब्रह्मा बाबा साथै मम्मा हुनुहुन्थ्यो भने हामी उहाँको सन्तान थियौँ। प्र्याक्टिकलमा सङ्गम युगमा ब्राह्मणहरू बाबा हुनुहुन्छ। सङ्गममा बाबाले राजयोग सिकाइरहनु भएको छ। जगदम्बाका बच्चा पनि धेरै छन्, तर यति धेरैलाई त यहाँ बसाउन सकिँदैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्यै बच्चाहरूलाई पनि ज्ञान नै दिनुहुन्छ। उहाँलाई न मनुष्य न देवता भनिन्छ, उहाँलाई परमात्मा नै भनिन्छ। न मनुष्य न देवता। वास्तवमा बाबा हुनुहुन्छ नै परमपिता परमात्मा। तिमी कसैको पनि मन्दिरमा गयो भने उनको जीवनी बताउन सक्छौ। कुनै पनि देवी देवताको मन्दिरमा हामी जान्छौँ भने उनीको बावन्छ उनीहरूको जीवनी हामीले बताउन सक्छौँ। रामको लागि पनि तिमीले सम्झाउन सक्छौ, चन्द्रवंशी घराना अहिले स्थापना भइरहेको छ। ब्रह्माद्वारा ब्राह्मणहरूको पनि धर्म स्थापना हुन्छ। ब्रह्माको नाम कति प्रसिद्ध हुन्छ। ब्रह्माद्वारा बाबाले ब्राह्मणलाई रच्नुहुन्छ। तिमी ब्रह्मकुमार कुमारीहरू भएका हुनाले जानेका छौ, हामी एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौँ। एक पिता परमात्मा बाप दादाको सन्तान अहिले हामी ब्रह्मकुमार कुमारी। बाबा हुनुहुन्छ, सम्पूर्ण आत्मा हामी आपसमा भाइ बहिनी हौँ। फेरि हामीले विकारी काम गर्न सक्दैनौँ, भाइ बहिनी विकारमा जान सक्दैनौँ। बाबाले यो युक्ति रच्नु भएको छ। ड्रामा अनुसार तिमी पनि ब्रह्मकुमार, म पनि ब्रह्मकुमारी। वास्तवमा सारा दुनियाँ बिके हुन् तर जानेका छैनन्। बाबा हुनुहुन्छ, वास्तवमा सारा दुनियाँको मनुष्य आत्मा शिव बाबाको ब्रह्मा बाबाको सन्तान ब्रह्मकुमार कुमारीहरू नै हुन्, तर आफूले आफ्नो त्यो सत्य पहिचानलाई जानेका छैनन्। बाबा भन्नुहुन्छ, हामीले शिव बाबाको मतद्वारा बेहदको वर्षा लिइरहेका छौँ। माया पनि कम छैन, चारैतर्फ विघ्न ल्याइदिन्छ। हामी भाइ बहिनी हौँ, एक बाबाबाट वर्षा लिन्छौँ, यो बिर्सिन्छन्। यसरी मायाले बच्चाहरूलाई चारैतर्फबाट विघ्न ल्याइदिन्छ। बाबा भन्नुहुन्छ, यो कुरा नै भुलाइदिन्छ कि हामी आपसमा भाइ बहिनी हौँ, एक बाबाबाट हामीले वर्षा लिनु छ भनेर। यो त राम्रोसँग जानेका छौ। सत्ययुगमा एउटै धर्म हुन्छ, बाँकी सबै धर्म खत्तम भएर जान्छन्। यो पनि तिमी बच्चाहरूले जानेका छौ। यो कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि यो चक्र घुम्छ। तिथि मिति पनि लेखिएको छ। यो पनि बुद्धिमा रहनुपर्छ। शिव बाबाबाट यस युक्तिले वर्षा लिन्छौँ। लक्ष्य त मिलेको छ नि। यसरी पवित्र बन्ने युक्ति बाबाले बाबाको यादको युक्ति बताउनु भएको छ, जसलाई धारण गरेर, जसलाई अपनाएर नै हामीले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। बाबालाई याद गरेर बाबाबाट वर्षा लिनु छ। याद अर्थात् योगबलबाट नै कट निस्कन्छ। यसमा कुनै लापरवाही नहोस्, यसको लागि मुरलीहरू मिल्छन्। त बच्चाहरूलाई निर्देशन त अवश्य बाबाले दिनुभएको छ, यादको यात्रा पनि सिकाउनु भएको छ र बीचबीचमा बच्चाहरूलाई त्यो बच्चाहरूबाट लापरवाही नहोस् भनेर बाबाले मुरली उच्चारण गर्नुहुन्छ, जुन हामी बच्चाहरूलाई त्यो मुरलीहरू मिलिरहन्छ, सावधानी बाबाले दिइरहनुहुन्छ। निश्चय बुद्धि पक्का छन् भने जहाँ भए पनि जान्छन्। मानव मुरली मिलेन भने पनि बुद्धिमा त छ नि कि हामी बाबाका बन्यौँ। बाबाले सुनाउनु भएको छ, तिम्रो आत्मा सत्व प्रधान बनेको छ। अब तिमीले बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सत्व प्रधान बन्छौ। यो महामन्त्र एक बाबाले नै बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैनन्। मनमना भवको यो महामन्त्र एक बाबा सिवाय अरू कसैले नै बताउन सक्दैनन्। कसैले पनि आफ्नो यादद्वारा तिमी पवित्र बन्नेछौ, अर्थात् मलाई याद गरेर तिमी पवित्र सत्वप्रधान बन्नेछौ भनेर भन्न सक्दैनन्। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको बलद्वारा नै तिमीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी महावाक्य छन् तर कसैको बुद्धिमा आउँदैन। अब तिमीले बुझेका छौ। वास्तवमा कल्प पहिला पनि बाबाले यी शब्द भन्नुभएको थियो।
देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झ। यी सबै देहका धर्म हुन्, सबैको बाबा एउटै हुनुहुन्छ। दुनियाँको जति पनि धर्महरू विभाजन गरिएको छ, यो त सबै देहको धर्म हो भने वास्तवमा हामी त आत्मा हौँ भने आत्माको एकै पिता परमात्मा हुनुहुन्छ। सबै आत्माहरूले उहाँ एक बाबालाई पुकार्छन्। पोपले पनि भगवानलाई याद गर्छन्, हे भगवान भन्छन्, हे भगवान दया गर्नुहोस्, यी मनुष्यको क्रोधी बुद्धिलाई परिवर्तन गरिदिनु भयो भने आपसमा लडाईँ हुने छैन। याद त बाबालाई नै गर्छन् नि, अरू कसैको याद गर्दैनन्। शिव बाबालाई नै पुकार्छन्, आएर पतितलाई पावन बनाउनुहोस्। एक शिव बाबालाई नै हर धर्मको आत्माले पुकारिरहेका छन् कि हे पतित पावन, आएर पतितलाई पावन बनाउनुहोस् भनेर। पावन बनेपछि त यस फोहोरी रावणको दुनियाँमा रहन सक्दैनौँ, फेरि अवश्य पनि नयाँ दुनियाँ चाहिन्छ। कलियुगबाट परिवर्तन भएर सत्ययुग त हुन्छ नै, तर यति पनि बुझ्दैनन्। अति सहज कुरा छ बुझ्नको लागि, तर मायाले यति पनि बुझ्न दिँदैन। बाबा भन्नुहुन्छ कलियुग अहिले छ, परिवर्तन भएर अवश्य पनि सत्ययुग आउनु छ। एउटा डाक्टर आएका थिए भने कलियुग त कलियुग नै चल्छ। अरे सदैव कलियुग नै कसरी चल्छ? कलियुग कहाँ कुनै राम्रो छ र? कहाँ सम्झन्छन् र? केवल भावना छ भने अरूलाई लिएर आउँछन्। आफ्नो बुद्धिमा ज्ञानको धारणा पक्का रूपमा गर्न नसके तापनि ज्ञान राम्रो छ भन्ने विश्वास लिएर अवश्य अरूलाई भने लिएर आउँछन्। उनीहरूलाई तीर लाग्दैन, तर जो साथमा आउँछन् उनलाई तीर लाग्यो भने केही न केही दलाली अर्थात् प्राप्ति मिल्छ। स्वयं पुरुषार्थ गर्न सक्दैनन्, स्वयंमा ज्ञानको धारणा छैन, तर ज्ञान राम्रो छ भन्ने बुझेर अरूलाई जब ज्ञान लिनको लागि प्रेरणा दिन्छन् भने बाबा भन्नुहुन्छ पुरुषार्थ नगरे तापनि केही हदसम्म थोरै भए पनि दलालीको रूपमा प्राप्ति भने मिल्छ नै। हामी स्वर्गमा आउँछौँ। बाबासँग थोरै सुने भने पनि स्वर्गमा अवश्य जान्छन्। फेरि पनि हेभेनली गड फादरको सामुन्ने आएर बसेका छन्। बाबा सम्झाउनुहुन्छ, म सबैको बाबा हुँ नि। कसैले त मान्दैनन् शिव बाबा कसरी आउनुहुन्छ। अरे आत्मा आउन सक्छ भने म किन आउँदिन? कोही कोही आत्माहरूलाई संशय आउँछ कि शिव बाबा निराकार हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ भने यस धरामा आउनुहुन्छ कसरी? त बाबा भन्नुहुन्छ जसरी आत्माहरू यस धरामा आउन सक्छ भने त्यसरी नै म किन आउन सक्दिनँ? आत्मा एउटा शरीर छोडेर अर्कोमा जान सक्छ भने म आउन सक्दिनँ, नत्र म कसरी आउँ? बाबा भन्नुहुन्छ यदि एक शरीर छोडेर आत्मा अर्को शरीरमा जान सक्छ भने बाबा पनि अवश्य कुनै शरीरको आधार लिएर यस धरामा आएर हामी आत्मालाई ज्ञान दिनुहुन्छ, नत्र आधार के त? बाबा भन्नुहुन्छ म कसरी आउने त? पुकार्छन् पनि हे पतित पावन बाबा, आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ म आउँछु नै भारत खण्डमा, कल्प कल्पको सङ्गममा एकै पटक आउँछु। तिमीले जब 84 जन्म पुरा गर्छौ अनि म आउँछु। तिमी बच्चाहरूलाई निश्चय छ बाबा आउनुभएको छ फेरि वर्षा दिन। हामी बच्चाहरूलाई अहिले पूर्ण निश्चय रहेको छ कि बाबा अवश्य आउनुहुन्छ हामी बच्चाहरूलाई कल्प कल्प बेहदको वर्षा दिन। बाबा भन्नुहुन्छ मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्नु। त्यसैले गायन गरिएको छ नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, फेरि तिमीले पालना गर्छौ। त्यसरी बाबाले हामी बच्चाहरूले अहिलेको समयमा आएर सतो प्रधान बन्ने युक्ति बताउँदै हामी आत्माहरूद्वारा नै भोलिको दिनमा स्वर्गको पालनाको कार्य गर्नुहुन्छ भने ज्ञान मिलेको छ नि। कालीको मन्दिरलाई देख्यौ भने सम्झन्छौ यो झुटो चित्र हो। काली वास्तवमा जगत अम्बा हुन्, तर उहाँको यस्तो भयानक रूप हुँदैन। बङ्गालमा कालीको अगाडि बलि चढाउँछन् तर केही जानेका छैनन्। जगदम्बाको मन्दिरमा लाखौं आउँछन्, सदैव मेला जस्तै हुन्छ। सानो मूर्ति राखेको हुन्छन् नि, नाम राखिदिएका छन् जगत अम्बा। अब जगदम्बा त एउटै हुनुपर्ने हो नि। सिन्धमा कालीको मन्दिर कस्तो बनाएका थिए। एकपटक किल्लामा बम फुट्यो अनि एकजना फकीरले भने काली माता रिसाएकी छिन्। उनले गएर त्यहाँ कालीको मन्दिर बनाइदिए। अब काली को हुन् केही पनि जानेका छैनन्। यसरी अन्धश्रद्धाको भरमा हुन्छ एक अर्को सम्झेर यसरी अनेक देवी देवताहरूको मन्दिरको स्थापना हुँदै जान्छ। बाबा भन्नुहुन्छ केही पनि जानेका छैनन्। तिमीलाई अब ज्ञान मिलेको छ, यस्तो कुनै चिज छैन जसलाई तिमीले नजानेको होस्। बुझेका छौ, बाबाबाट वर्षा लिइरहेका छौँ, त्यसैले पुरा पुरुषार्थ गर्नु पर्यो नि। बाबाले हामी बच्चाहरूलाई आफूमा जति ज्ञान छ त्यो दिनानुदिन आएर बाँड्दै हामीलाई पनि आफू समान बनाउनु भएको छ। अति भाग्यशाली हामी छौँ कि बाबाले हामीलाई हरेक कुराको ज्ञान दिनुभएको छ। बाबा भन्नुहुन्छ तिमीले नजानेको कुनै पनि कुरा छैन, यस्तो कुनै चिज छैन जसलाई तिमीले जानेको नजानेको होस् भने बाबा भन्नुहुन्छ अहिलेको समयमा बाबाको वर्षाको हकदार अवश्य हामीले नै बन्नु छ भने त्यो अनुसार पुरुषार्थ पनि गर्नुपर्छ। पहिलो नम्बरको दुःख कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। तिमीलाई त विवाह गर्ने विचार कहिल्यै पनि आउनु हुँदैन। जो पवित्र कुमार कुमारी छन्, जो बाबाको राइट ह्यान्ड बच्चाहरू छन्, बाबा भन्नुहुन्छ कि वास्तवमा विवाह गर्ने यस्तो कहिले पनि ख्याल उनीहरूमा आउनु हुँदैन। अब बाबा भन्नुहुन्छ यो रावण राज्य खत्तम हुनु छ। यो हो विकारी गृहस्थ व्यवहार। पवित्र देवी देवताहरूको लागि गायन गरिरहन्छन्, यो कसैलाई थाहा छैन। यी देवताहरूलाई निर्विकारी बनाउने को हुनुहुन्छ? सत्ययुग हो सम्पूर्ण निर्विकारी दुनियाँ। शास्त्रहरूमा फेरि देखाइएको छ त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ। बाबा भन्नुहुन्छ सत्ययुग दुनियाँ त हो नै निर्विकारी दुनियाँ भने अहिलेको घोर कलियुग तमो प्रधान दुनियाँ रहेको छ। अहिलेको समयमा त विकारी दुनियाँ, त विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ, दिन रातको अन्तर छ। यो कुरा अरू कसैको बुद्धिमा छैन। तिमीलाई थाहा छ यी लक्ष्मी नारायणको राज्य हुँदा कति थोरै मनुष्य थिए, एउटै धर्म थियो, फेरि वृद्धि भएको छ। चक्रको चक्कर पनि पुरा लगाउनु पर्छ अनि भनिन्छ पृथ्वीको चक्कर लगाए, समुद्रको त चक्कर लगाउन सक्दैनन्। सत्ययुगमा थोरै हुन्छन्, त्यसैले कति थोरै जमिन लिन्छन्। अब मनुष्य सृष्टिको हद वा सीमा पुरा हुनु छ। माथि जुन थोरै आत्माहरू छन् तिनीहरू पनि आइरहन्छन्, मनुष्य बढी नै रहन्छन्। त्यहाँबाट पनि आत्माहरू आउन पुरा भइसकेपछि तिमीहरूले कर्मातीत अवस्था प्राप्त गर्छौ अनि फेरि आत्माहरूले शरीर छोडेर जानुपर्छ। जब सम्पूर्ण आत्मारूपी कलाकारहरू यस धरामा आएर यस रङ्गमञ्च नाटकशालामा आउँछन्, आफ्नो ड्रामा पार्ट निर्वाह गर्नु, प्ले गर्न भने त्यस पश्चात अवश्य बाबा भन्नुहुन्छ अन्त्य समय नजिक आएको हुन्छ भने बच्चाहरूको कर्मातीत अवस्था प्राप्त गर्ने समय तब आउनेछ। त बिस्तारै बिस्तारै फेरि आत्माहरू शरीर छोडेर आफ्नो घर जानुपर्ने हुन्छ। उनीहरू आउने, तिमीहरू जाने हुन्छ। थोरै थोरै आइरहन्छन्। बुझ्नुपर्ने कुरा छ नि, हामी सबैभन्दा पहिला त्यहाँ रहन्छौँ, हामी पुग्दा कोही हुँदैन। यी विस्तारका कुरा हुन्। बच्चाहरूलाई फेरि पनि बाबा भन्नुहुन्छ, आफ्नो प्यारो बाबुललाई याद गर। तिमीलाई फाइदा छ बाबालाई याद गर्नमा। अति प्यारो बाबा जो हामी बच्चाहरूको लागि यति उच्चभन्दा उच्च कल्याणकारी कार्य गर्दै हुनुहुन्छ भने बाबालाई अवश्य पनि याद गरेर बाबा समान हामीले पनि बाबाको सहयोगी बनेर बाबालाई मद्दत गर्नु छ। त्यो इतिहास भूगोल त मनुष्यले धेरै पढ्छन्, धेरै टाढा टाढा जान्छन्। चन्द्रमामा बाबा भन्नुहुन्छ, चन्द्रमामा पनि जान्छन्। यो हो विज्ञानको घमण्ड। अतिमा जान्छन्। चन्द्रमामा कहाँ कोही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पनि पार जान्छौ। यो ज्ञान तिम्रो बुद्धिमा अहिले छ। दुनियाँमा चन्द्रमामा गएर अनेक अनुसन्धानहरू गर्ने प्रयत्न गर्छन्। यो बाबा भन्नुहुन्छ सबै विज्ञानको घमण्ड हो, अतिमा जाने गर्छन्। चन्द्रमामा कहाँ केही छ र? र विशेष हामी बच्चाहरूको लागि बाबा भन्नुहुन्छ कि बच्चे तिमीहरू त सूर्य चन्द्रमामा भन्दा पनि पार जानेवाला आत्माहरू हो। यो ज्ञान अहिले हाम्रो बुद्धिमा बसेको छ। सम्झन्छौ ड्रामा अनुसार बाबाले यो सबै बताउनुहुन्छ। ड्रामा योजना अनुसार बाबाले हामी बच्चाहरूलाई यो सबै कुरा बताउँदै जानुहुन्छ। बाबाले नै भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाउँछु। यो मेरो पार्ट हो। भक्ति मार्गमा पनि मेरो यो पार्ट छ। हुन त ड्रामा हो नि, जसरी तिमी पार्टधारी हौ त्यसै गरी म पनि पार्टधारी हुँ। मेरो काम हो तिमीलाई पतितबाट पावन बनाउनु। बाबा पनि यस धरामा पार्टधारी हुनुहुन्छ। बाबाको पार्ट हो नै हामी आत्माहरूलाई पतितबाट पावन बनाउनु। जे गरिन्छ त्यसको महिमा हुन्छ नि। यी लक्ष्मी नारायणको कति महिमा छ, तर उनीहरूलाई यस्तो लायक कसले बनायो? यिनीहरू सुखधामका मालिक थिए। अहिले त अनेक प्रकारका कति दुःख छन्। आज कोही मर्यो, झगडा भयो। हुन त कसैको पासमा लाख करोड पदम छ, तर यदि कुनै रोग लाग्यो भने के गर्ने? बिरलाको पासमा कति पैसा छ? एक जन्ममा पैसा देखिन्छ, तर यस्तो कोही छैन जसलाई कुनै दुःख नहोस्। एक जन्मको लागि सुख अपार दुनियाँमा भौतिक सुख भरिपूर्ण त हुन्छ, तर बाबा भन्छ यस्तो कोही छैन जसलाई कुनै प्रकारको दुःख नहोस्। कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ। अब यो पैसा आदि सबै माटोमा मिल्छ। बाबा भन्नुहुन्छ यो दुनियाँको जति पनि भौतिक सुख छ, यो त भौतिक वस्तु हो भने भौतिक रूपमा माटोमा नै मिल्नेवाला छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ, तर तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छ। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ।
बाबा भन्नुहुन्छ धारणा एकमा कि कर्मातीत अवस्था प्राप्त गरेर अब हामी बच्चाहरूलाई आफ्नो घर फर्किनु छ, तर त्योभन्दा पहिले आत्माहरू सम्पूर्ण परमधामबाट यस धरामा आउनुपर्छ भने जब आउने क्रम बन्द हुन्छ तब नै हामीले कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्छौँ। यस ज्ञानको विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई हामीले याद गर्नु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ ज्ञानको प्रकाश मिलेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। धारणा दुईमा बाबा हामीलाई भन्नुहुन्छ कि ज्ञानको प्रकाश हामी आत्मालाई मिलिसकेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट बेहदको वर्षा पूर्ण रूपमा प्राप्त गर्नु छ। चाहे जहाँ रहे तापनि योगको बलद्वारा, यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ अवश्य गर्नु छ। वरदान आज बाबा हामीलाई दिँदै हुनुहुन्छ, आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भवको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हौ। जसरी रचयिता बाबा हुनुहुन्छ भने उहाँको सन्तान हामी मास्टर रचयिता। जो बाबा भन्नुहुन्छ समयको पनि रचयिता तिमी आत्मा हो। रचयिता रचनामा आधारित हुँदैनन्, रचयिताले रचनालाई अधीन गर्छन्। त्यसैले यो कहिल्यै नसोच समयले स्वतः सम्पूर्ण बनाइदिन्छ। तिमीले सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यसो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण जान्छ अवश्य, तर समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसलाई परिवर्तन गरिदियो भने त्यसको प्राप्ति तिमीलाई मिल्छ। समयको आधारमा परिवर्तन गर्यो भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन। यसरी बाबाले मास्टर रचयिताको आज वरदान हामीलाई दिँदै भन्नुहुन्छ कि समय भनेको बच्चाहरूको लागि रचना हो। तिमी बच्चाहरू मास्टर रचयिता हो भने मास्टर रचयिता हुनुको नाताले समयभन्दा अगाडि नै पुरुषार्थलाई सम्पूर्ण रूपमा आफ्नो सम्पूर्ण पुरुषार्थको रूप दिनु छ भने बाबा भन्नुहुन्छ जब सम्पूर्ण हामी बन्छौँ भने समय स्वतः नै समीप आउन जान्छ। जब समयको आधारमा हामी परिवर्तन हुन्छौँ भने त्यस आधारबाट हामीलाई जुन प्राप्ति हुनुपर्ने हो त्यो हुन सक्दैन। तर समयभन्दा अगाडि नै हामीले आफूमा परिवर्तन शक्ति धारण गर्छौँ, परिवर्तन ल्याउँछौँ आफूमा भने त्यस अनुसारको हामीलाई प्राप्ति अवश्य हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ आज, कर्म र योगको सन्तुलन राख्नाले नै सच्चा कर्मयोगी हो। कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा योगी हो। जो कर्म र योगको सन्तुलन राख्छ बाबा भन्नुहुन्छ उनै आत्मा सच्चा कर्मयोगी आत्मा हो। हर कार्य गर्दाखेरि एक बाबाको याद त्यसमा समाइएको होस्, तब नै हामी सच्चा सच्चा कर्मयोगी आत्मा बन्न सक्छौँ। ओम शान्ति।
शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। शिव का अर्थ कल्याणकारी, इसलिए शिव कहते हैं। ब्रह्मा तन में होते अवतरित, जग परिवर्तन करते हैं। अविनाशी सुख शांति के लिए विश्व को दिशा दिखाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। माता पिता है बंधु सखा वो, सबका सद्गुरु साथी है। जिस आत्मा को साथ मिला वो देवात्मा बन जाती है। गीता ज्ञान का दाता वो दैवी सृष्टि सजाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो। शिव पिता का सत्य ज्ञान एक दुनिया नहीं लाएगा, एक दुनिया नहीं लाएगा। आत्म जागृति का संदेशा घर घर में पहुंचाएगा, घर घर में पहुंचाएगा। योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो, योगी बनो, पवित्र बनो।